तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। राती झुकिएर पनि यस्तो काम नगर्नुस्। आजको विषयवस्तु यही हो। रातको समय सन्नाटा हुन सक्छ, रात अन्धकारमय हुन सक्छ, एउटा भयानक पनि हुन सक्छ रात। दिन र रातमा फरक यसैले पनि भयो। नराम्रा घटनाहरू, नकारात्मक घटनाहरू प्राय रातमै हुन्छन्। चोरी, डकैती, भूत प्रेतको बास, आत्माको बास, यस्ता कुराहरू, नकारात्मक चिजहरू प्राय राति नै हुने गर्छ। त्यसैले पनि रातको समयमा यस्तो भुल गर्दै नगर्नुहोस्। आज बताउँछु, हामीले सायद रातको समयमा धेरै भुलहरू गऱ्यौँ, गल्ती गर्छौँ नि हामीले धेरै, तर रातको समयमा भुलेर पनि यस्तो भुल नगर्नुहोस्। आज बताउँछु म तपाईँलाई, है त। पूर्ण रूपमा भिडियो हेरिदिनुहोस्, किनभने महत्त्वपूर्ण छ। ज्ञान बाँडे बढ्ने हो, त्यसैले ज्ञान बाँड्नका लागि सेयरको अपेक्षा पनि राखेको छु। रातको समयमा भुल नगर्नुहोस्, यस्तो भुल भुलेर पनि यस्तो भुल नगर्नुहोस्, है त। राति अबेरसम्म बाहिर नबस्नुहोस्। हाम्रो बानी हुन्छ साथीभाइसँग रात बेरातसम्म बाहिर बसिरहने। अत्यावश्यक काम भए त तपाईँ बस्नै पर्यो, तर अत्यावश्यक काम बिना बाहिर नअल्मलिनुहोस् रात अबेरसम्म, किनभने रात यस्तो विषय हो जुन दिनभन्दा धेरै फरक हुन्छ। नकारात्मक ऊर्जाहरू बढी मात्रामा प्रवाहित हुने समय हो। रातको समयमा हामी प्राय खोलाको बाटो हिँडिरहँदा, जङ्गलको बाटो हिँडिरहँदा यो नकारात्मक वायुहरूले असर गर्न सक्छ। नकारात्मक ऊर्जाहरू बढी प्रवाह हुने बेला हो। त्यसैले पनि रातको समयमा सकेसम्म चाँडै घर फर्कनुहोस्। रातको समयमा अबेरसम्म बाहिर नबस्नुहोस्, पहिलो विषयवस्तु। यसै गरी बच्चाको लुगा यदि तपाईँले धोएर सुकाउनु भएको छ भने, हुन त सम्पूर्ण सबैको, कुन उमेरको भन्ने कुरै रहेन, सबैको लुगा यदि तपाईँले घरमा सुकाउनु भएको छ, धोएर सुकाउनु भएको छ भने जब घाम अस्ताउँछ नि त्यसपछि नै लुगाहरू सबै उठाइहाल्नुहोस्। सबैको यदि बाध्यतावश सबै लुगा उठाउन नसकिने अवस्था रह्यो भने पनि साना साना बच्चा, 5 वर्षभन्दा मुनिका बच्चाको लुगा भने चाहिँ तपाईँले उठाएर बरु चिसै छ भने पनि भित्रै सुकाउनुहोस् डोरी टाँगेर, तर बाहिर छतमा बरन्डामा नराख्नुहोस्। 5 वर्षभन्दा मुनिका बच्चाको लुगा बाहिर रातभरि राख्दै नराख्नुहोस्। हुन त सबैको नै नराख्नुहोस्, तर सम्भव नभएको अवस्थामा 5 वर्षभन्दा मुनिको बच्चाको चाहिँ राख्दै नराख्नुहोस्। 5 वर्षभन्दा मुनिका बच्चाहरू संवेदनशील हुन्छन्, कोमल हुन्छन्, संवेदनशील हुन्छन् र चाँडो बाहिरी हावाले एट्याक गर्छ। रातभरि तपाईँले बच्चाको लुगा बाहिर राखिरहँदा विभिन्न प्रकृतिका वायुहरूको प्रवेश भएको हुन्छ, नकारात्मक ऊर्जाको प्रवेश भएको हुन्छ र बच्चाहरू धेरै रोगी भइरहने, बार बार बिरामी भइरहने यस्तो समस्या आउन सक्छ। त्यसैले भुलेर पनि रातको समयमा बच्चाको लुगा बाहिर नराख्नुहोस् है, यो विषयवस्तु। यसै गरी बास बसेको लक्ष्मीलाई अरूको हातमा नदिनुहोस्। हाम्रो धेरै बानी हुन्छ, मान्छे समस्या पर्यो भनिदिन्छन् साँझमा आएर, घाम अस्ताइसकेपछि अथवा राति आएर समस्या पर्यो भनेर तपाईँसँग सहयोग माग्न सक्छन्, तर भुलेर पनि रातको समयमा घाम डुबिसकेपछिको अवस्थामा आफ्नो दराजमा भएको, खल्तीमा भएको पैसा भुलेर पनि कसैलाई नदिनुहोस्। लक्ष्मीका रूपमा मान्छौँ हामीले धन सम्पत्ति, सुन चाँदीलाई, पैसालाई, अनि त्यही लक्ष्मीलाई तपाईँ जब घाम अस्ताएर बास बसिसकेकी लक्ष्मीलाई अरूको हातमा पठाइदिनुहुन्छ भने तपाईँ कहाँ फर्केर आउने सम्भावना कम हुन्छ, बुझ्नुहोला है। त्यही भएर भुलेर पनि रातको समयमा लक्ष्मीलाई अरूको हातमा दिएर नपठाउनुहोस्। यो गल्ती यदि तपाईँ गर्दै हुनुहुन्छ भने आजैबाट सावधान, नदिनुहोला। यसै गरी घाम अस्ताइसकेपछि कोही व्यक्ति तपाईँसँग केही सापट माग्न आयो, पैसाको मात्र कुरो रहेन, अरू नै सामान केही सापट माग्न आयो, केही पैँचो माग्न आयो भने भुलेर पनि नदिनुहोस्। यदि माग्न आउँछ भने घाम अस्ताउनुभन्दा अगाडि नै दिँदा फरक परेन, तर घाम अस्ताइसकेपछि बास बसिसकेको तपाईँको घरको सामान, कुनै पनि प्रकृतिको सामान अरूलाई नदिनुहोस्। किनभने तपाईँको घरमा बास बसिसकेको सामानलाई हामीले अरूको घरमा पठाउनु हुँदैन, बुझ्नुहोला। बास भन्ने यति महत्त्वपूर्ण विषय हो। एक रात बास, अहिलेको समयमा त हामीले त्यो विषयवस्तु त्यति बुझ्दैनौँ, तर आजभन्दा केही वर्ष अगाडिसम्म यो बास भन्ने चिज महत्त्वपूर्ण थियो। एक रातको बास बस्दै मानिसहरू धेरै टाढा टाढासम्म यात्रा गर्थे र बास दिने चलन पनि थियो। अहिले त पे गरेर बस्नुपर्ने हुन्छ। त्यसैले बास बसेको चिज कुनै पनि तपाईँले रातको समयमा सापट्टि अथवा पैँचो नदिनुहोस् है। यसले तपाईँकै घर बिगारिदिन्छ, घरबार उजाड बनाइदिन्छ।
सह जान्छ आफ्नो घरको, बुझ्नु होला है। कमाउनुभन्दा पनि जोगाउनु सबैभन्दा महत्त्वपूर्ण विषय हो। सह गइदियो भने जोगिँदै जोगिँदैन, बुझ्नु होला। यसै गरी राति तुलसाको पात नटिप्नुहोस्, जुन भगवान्लाई चढ्दै चढ्दैन। राति यदि तपाईँले भुलेर पनि तुलसाको पात टिपेर ईश्वरलाई चढाउनु भयो भने त्यो चढ्दै चढ्दैन। तर यदि कुनै कारणवश रोगका लागि प्रयोगमा ल्याउनु पर्यो, औषधिका लागि प्रयोगमा ल्याउनु पर्यो, घाँटी दुखेको छ, बेसार पकाएर त्यो बेसार पानीमा तुलसाको पात राखेर तपाईँलाई खानु पर्यो भने चाहिँ नुहाई धुवाई गएर शुद्ध भएर टिप्न मिल्यो। तर ईश्वरलाई चढाउनका लागि राति भुलेर पनि तपाईँले टिप्न मिलेन तुलसाको पात, बुझ्नु होला है। र राति गर्न नहुने कुराहरू अरू विषय र वस्तुहरू पनि छन्। कान नकोट्याउनुहोस्। रातको समयमा कतिको बानी हुन्छ कान कोट्याइरहने। यो कान कोट्याउने भनेको घाम उदाएपछि नअस्ताएसम्म यो समयमा गर्न मिल्यो, तर त्योभन्दा अरू बेला गर्न मिल्दैन कान कोट्याउने काम। अनि यसै गरी दाँत पनि यो कोट्याइरहने, अनि त्यसपछि यो दाँत हल्लाइरहने, साना साना बालबालिका दाँतहरू त फेरिन्छन्, त्यसैले पनि दाँत हल्लाएर फ्याल्नुपर्ने हुन्छ। यस्तो अवस्था हो भने बच्चाको बास बसेको दाँतलाई नहल्लाउनुहोस्। मैले भनिहालेँ बास भने महत्त्वपूर्ण चिज हो, त्यसैले एक रात बास बस्न खोजिरहेको दाँतलाई नहल्लाउनुहोस्, बरु भोलिपल्ट बिहान गर्नुहोस्, फरक परेन, तर यो बास बसेको दाँतलाई नहट्याउनुहोस्, बुझ्नुहोला। यसै गरी रातिको खानामा यो हेभी खानाहरू, विशेष त जङ्क फुड, फास्ट फुड जस्ता अनि अरू विशेष त गह्रौँ खानेकुराहरू नखानुहोस्। किनभने तपाईँ राति गह्रौँ खानेकुराहरू खानुभयो भने राति त हामी काम गर्दैनौँ, निदाउने अवस्था हो, आराम गर्ने बेला हो, तपाईँलाई पचाउन गाह्रो हुन्छ र विविध रोगको सङ्केत दिलाउँछ। सकेसम्म खाना 8 बजेभन्दा अगाडि नै खानुहोस्। जति ढिला खाना खानुहुन्छ त्यति तपाईँलाई समस्या सुरु हुन्छ, रोगको सङ्केत ल्याउँछ, बुझ्नुहोला। 8 बजेभन्दा पछाडि खाना नखानुहोस् सकेसम्म। हुन त यो परापूर्वकालमा त अझ विशेष त घाम अस्ताएपछि खानु हुँदैन भनिन्थ्यो। अब अहिले समय सन्दर्भ हेर्दा, कामको सिलसिला हेर्दा त्यो गर्न नमिल्ने अवस्था छ, तर पनि 8 बजेभन्दा पछाडि चाहिँ खाना नखानुहोस्। किनभने सामान्य अवस्थामा 10 बजे सुतिन्छ, खाना खाएको 2 घन्टापछि सुत्दा ठिक हुन्छ। त्यसैले पनि 8 बजेभन्दा पछाडि नखानुहोस्। र साँझको समयको खाना, रातको समयको खाना अथवा भनौँ डिनर, हेभी डिनर नगर्नुहोस्। एकदम हल्का खानेकुराहरू, लाइट खानेकुराहरू खानुहोस्। सामान्य दुईटा रोटी हुनसक्छ, तरकारी हुनसक्छ, अथवा सामान्य चिज ओट्स हुनसक्छ। यो सामान्य हल्का चिजहरूको प्रयोग तपाईँले गर्नुहोस्। रेसादार चिजहरूको प्रयोग गर्नुहोस् खानेकुराहरू पनि। यो बोसोजन्य, रातो मासुजन्य पदार्थभन्दा पनि तपाईँले विशेष रेसायुक्त खानेकुराहरूको प्रयोग गर्नुहोस्। सागपात, अन्नपातलाई बढी जोड दिनुहोस्। यसै गरी महिलाले राति सुत्ने बेलामा पुरै कपाल खोलेर नसुत्नुहोस्। अब यो के भने होला भन्ने लाग्ला। कतिपय महिलाहरूको कपाल लामो हुन्छ, अनि त्यो लामो कपाल पुरै छोडेर, कतै पनि केहीले नबानिकन पुरै छोडेर नसुत्नुहोस्। जसो कपाल यसरी छोडेर सुत्नुको अर्थ के हुन्छ भने रातमा नकारात्मक ऊर्जाहरू जताततै फैलिरहेको अवस्थामा यो खोलिएको कपालमा बढी मात्रामा नकारात्मक ऊर्जाहरूले प्रवेश पाउने सम्भावना प्रबल रूपमा हुन्छ। त्यसैले सानो एउटा चिम्टा अथवा सानो एउटा रबरले मात्र दुई चारवटा कपाल बाँधेर भए पनि सुत्नु होला है। फुङ्ग कपाल उडाएर नसुत्नुहोस्, कपाल पूर्ण रूपमा खोलेर नसुत्नु, नकारात्मक ऊर्जाले बास गर्छ तपाईँको कपालमा, बुझ्नु होला। यतिको लागि मात्र भनिएको हो त्यो कुरा। र दुधबाट बनेको चिज पनि पैँचोमा नदिनुहोस्। मैले बताइहालेँ, कुनै पनि चिज नदिनुहोस् भनेको थिएँ। अझ दुधबाट बनेको चिज त दिएन, किनभने दुधबाट बनेको चिज विशेष त शुक्रदेवको कारकका रूपमा मानिन्छ। शुक्रदेव भनेकै आखिरमा त शुक्रबारको दिन शुक्र ग्रह, माता लक्ष्मी रिलेटेड विषय र वस्तु हुन्। माता लक्ष्मीका कारक पनि पर्छ। त्यसैले यो भुलेर पनि नदिनुहोस्, साँझको समयमा पैँचो अथवा दान नदिनुहोस्। ल, रातको समयमा अर्को बुझ्नुपर्ने कुरा, पानी खानु राम्रो हो, तर रातको समयमा पानी कम खानुहोस्। पानी खाने पनि समय हुन्छ। बिहान घाम उदाएपछि राति घाम नअस्ताएसम्म पानी प्रशस्त पिउनुहोस्, तर राति घाम अस्ताइसकेपछिको अवस्थामा भने पानी कम पिउनुहोस्, प्यास लाग्दा मात्र पिउनुहोस्, होइन भने यही पानीले तपाईँलाई खराब गर्छ, बुझ्नु होला है। अनि कुनै चरा तपाईँको घरमा बास बस्न आयो भने नधपाउनुहोस्। मैले भनिहालेँ बासको महत्त्व ठुलो छ। कुनै चरा तपाईँको घरमा बास बस्न आएको छ साँझको समय भने त्यो चरालाई नधपाउनुहोस्, एक रात भए पनि बास बस्न चाहिँ दिनुहोस्। र यसै गरी पानी कम पिउनुहोस्, मैले यो कुरा तपाईँलाई बताइसकेको छु। राति लुगा नधुनुहोस्। यदि लुगा धुने तपाईँको फुर्सद छैन भने पनि बरु शनिबारको दिन अथवा सार्वजनिक बिदा कहिले हुन्छ, कहिले फुर्सद हुन्छ त्यो दिनमा धुनुहोस्, तर रातिको समयमा लुगा नधुनुहोस्। किन भन्नाले राति लुगा धोइसकेपछि सुकाउनुपर्छ। सुकाउने ठाउँ घरभित्रै नहुन सक्छ, बाहिरै सुकाउनुपर्छ। जब तपाईँ बाहिर सुकाउनुहुन्छ, रातभरिका नकारात्मक ऊर्जाहरूको बास तपाईँको कपडामा भएको हुन्छ, त्यही कपडा ल्याएर तपाईँ प्रयोग गर्नुहुन्छ, शरीरमा लाउनुहुन्छ, बिछौनामा राख्नुहुन्छ र जसले नकारात्मक ऊर्जाको बास पाउँछ घरमा र घरमा झैझगडा, कलह, रोग, ऋण, शत्रुको अवस्था सृजना गरिदिन्छ। बुझ्नु होला, हैन? यसैगरी पूजाको भाँडा पनि राति घाम अस्ताइसकेपछि नमाज्नु होला। यी विषय र वस्तु तपाईले बुझ्नुपर्ने हुन्छ भने नङ काट्ने जस्तो काम पनि तपाईले रातको समयमा गर्नु हुँदैन। राति कपाल काट्ने, दारी काट्ने काम पनि नगर्नुहोस्। कतिले चाहिँ म फुर्सद छैन भनेर राति काट्ने गरिन्छ। राति बास बसेको दारी, बास बसेको कपाल काट्नु हुँदैन, है त। हेर्नु साथ दिनुभयो, धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण भिडियो यस्तै ज्ञानहरू म लिएर आउँछु। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।